तपाईँ हेरिरहनु भएको छ, तपाईँलाई देखिरहेको छ अहिले लगभग 10 लाख मान्छेले। सिङ्गो तपाईँको साहबले त्यही गर्दै हुनुहुन्छ, जो खानेपानी ल्याउँदै हुनुहुन्छ उहाँले, त्यो के उहाँलाई भोट दिने मात्रै हो? अतिथि तपाईँ हाम्रै धरानका निर्वाचित स्वतन्त्र मेयर साहब हर्क साम्पाङ राईज्यू र तपाईँ हामी सबै मिलेर 41वटा घटक र अहिले थपिएर 65 भयौँ भन्ने कुरा आइरहेछ। हामी सबै घटकहरूको साझा उम्मेद्वार आदरणीय डकेन्द्र सिंह थेगिमज्यू र सम्पूर्ण समकालीन नेता साथीहरू, कलाकार साथीहरू, पत्रकार साथीहरू र आज एकदमै धेरै चुलाचुलीको 1 देखि 6 सम्म यहाँ यसो अनुहार हेर्दा लगभग लगभग 95-98% सबै तपाईँहरू आज लोकल जनताहरू यहाँ उपस्थित हुनुभएको छ। हामी अनुहारहरू हेरिरहेछौँ, हामी आएको छौँ एक दुईजना बाहिरबाट, तर तपाईँहरू 98% जनता आज चुलाचुली 1 देखि 6 सम्मको उपस्थित हुनुभएको छ। यो नै एउटा शुभ सङ्केत भइहाल्यो, यो एउटा शुभ सङ्केत भइहाल्यो। र यो आउने 15 गतेको चुनावमा चुलाचुलीबाट लगभग लगभग 10,000 भोट मुढा चिन्हमा खस्ने निश्चित भइ नै हाल्यो। अब यो ठिक छ। यहाँहरू सबैलाई चुलाचुलीलाई एकदमै धेरै धेरै धन्यवाद। सेवारो जय लिम्बुवान किराँत। र यो शहीद भूमि हो, धेरै पहिलेदेखि अस्तित्वको लागि लडिरहेको भूमि हो र सबै आज प्रायको अन्तिम आमसभा यहाँ छ होइन, अरू अरू पार्टीको पनि, कङ्ग्रेसको हिजो भयो, अर्कोको आज आउँदैछ, तपाईँ हाम्रो आज आउँदैछ। किन भन्दा चुलाचुली चाहिँ इम्पोर्टेन्ट रहेछ इलामको राजनीतिमा। सबैले हेरिरहेछ, यहाँ हेर्नुहोस् त कतिवटा सबैबाट लाइभ, लगभग लगभग यो आज 10 लाख मान्छेले हेर्दैछ। यो you are watching, तपाईँ you are being watching, तपाईँ हेरिरहनु भएको छ, तपाईँलाई देखिरहेको छ अहिले लगभग 10 लाख मान्छेले। सिङ्गो तपाईँको इलामका नेताहरू, गजुरमुखी सबैका कङ्ग्रेसका नेताहरू, अहिले बरु हाम्रो मान्छेले हेर्नु भएको छैन। कङ्ग्रेसको नेताहरू मोबाइलको यस्तो जुम गरी गरी को को आएछन् भन्दै खोइ कङ्ग्रेसकै साथीहरू हुनुहुन्छ, त्यता लैजा, त्यता गर्दा यस्तो जुम, उता लैजा, उता हेरिरहनु भएको छ। एमालेको नेताहरूले पनि कुनै ठाउँमा बसेर त्यतापट्टि जुम गर्दा हामीले पनि चिनेको आएको छ कि भन्दै जुम गराउँदै गराउँदै हेरिरहनु भएको छ। यो खुसीको कुरा हो कि चुलाचुलीले आफ्नो शक्ति देखायो आज। अनि माथि इलाम नै डराउँदो रहेछ, अनि नगरपालिकै डराउँदो रहेछ। हाम्रो भोट भन्दा पनि चुलाचुलीको भोट कता जान्छ, अनि यो दुईमा उसले नै जित्ने रहेछ, पहिले पहिले त्यही भएको रहेछ। र आज यो तपाईँहरूको 98% चुलाचुलीवासीको उपस्थितिले फिक्स गर्यो कि हाम्रो साझा उम्मेद्वार आदरणीय गुरु भन्नाले शिक्षक डकेन्द्र सिंह थेगिमज्यूको विजय निश्चित भयो। उहाँलाई शुभकामना है, जय मुडा। अब म धेरै बोल्दिनँ, किनभने यहाँ हाम्रो सम्मानित हाम्रो मेन हाम्रो उम्मेद्वारज्यू बोल्नुहुन्छ। हामी त बोलिरहने मान्छे हौँ, हामी सबैको हिरो अहिले उहाँ हो होइन। सबै हामीको हाम्रो दयाहाङ राई अहिले उहाँ नै हो, हाम्रो शिवश्रेष्ठ अहिले उहाँ नै हो, हाम्रो भुवन केसी सबै अहिले उहाँ हो हाम्रो लागि होइन। किनभने उहाँ चाहिँ हिरो हो र उहाँले बोल्नुपर्छ र उहाँले बोलेको शब्द शब्द कुरा यहाँ रेकर्ड हुन्छ। त्यस कारणले गर्दा उहाँलाई बढी हामीले समय दिनुपर्ने हुन्छ। तर म एक दुईवटा कुरा भन्छु। म आबद्ध, हामी आबद्ध सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चले हामीले एकदमै सुरुदेखि यो आन्दोलनलाई, यो कोशी विरुद्धको आन्दोलनलाई, यो साझा उम्मेदवारीलाई हामीले साथ दिइरहेका छौँ। हाम्रो चर्चित तपाईँहरूले जिताउनु भएको चुलाचुली 1को हाम्रो आजको अध्यक्ष ध्रुव पूर्णलाउती हुनुहुन्छ यहाँ। उहाँ एउटा एक्सिडेन्टमा परेर आफै एउटा अलिकति शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ। नभए दोस्रो संविधान सभाको चुनाव हामीले बहिष्कार गर्दा उहाँको हल्ला थियो। उहाँलाई दमकमा 14 जना प्रहरीले पनि उहाँलाई पक्रिन सकेन, त्यस्तो मान्छे हो उहाँ होइन। उहाँलाई 14 जना सशस्त्रलाई पनि उहाँले लडाएर अगाडि बढ्नुभयो। त्यतिखेर चुनाव बहिष्कारको त भिडन्तमा उहाँ त्यस्तो मान्छे हो, तर शारीरिक रूपमा अलि बिसन्चो हुनु, तर पनि सबैले देखेको।
यो चुलाचुलीको अहिलेको यो मुढालाई अगाडि बढाउन उहाँले जुन एउटा दिन रात अघि भन्दै हुन्थ्यो, म राति 12 बजे हिँडेको अध्यक्षजी यहाँबाट भन्दै हुन्थ्यो। यसरी तपाईँहरूले यस्तो यस्तो नेताहरू जन्माउनु भएको छ, यो तपाईँहरूको सम्पत्ति हो। अब म यसमा अलिकति एउटा एक दुईवटा कुरा भन्छु। मलाई साह्रै चित्त दुखेको चाहिँ अस्ति हामीले जब यो कोशी हुनाले जबरजस्ती गरे, हामीले के भन्यौँ भने अरे भाइ प्रदेश नम्बर 2 मा मधेस भयो नि त, त्यहाँ मधेस भयो, यहाँ एउटा हामीले खोजेको पहिचानको आधारमा लिम्बुवान, किराँत, शेर्पा जोस यहाँको ऐतिहासिक आधारमा हुनुपर्छ भन्दाखेरि केपी ओलीले के भन्नुभयो भने ल ठिकै छ, चुनाव लड, जित अनि बनाऊ, यस्तो पनि भन्ने हो। मानौ हाम्रो घरमा कुनै खानु छैन, एउटा छरछिमेकको नाताले माग्दाखेरि होइन चोरेरले अनि खा, तेरो हिम्मत, यसरी बोल्ने हो नेताले। केपी ओली आफै केपी ओली भयो होला त। म यहाँबाट हिजो अस्ति भर्खर बझाङ जाँदा गाडीभरि पहिलेका एमालेको गीतहरू सुनेर गएँ। ती जितेन्द्र राईहरूले गाएका, ती राजन राईहरूले गाएका, ती वेदना थुलुङहरूले गाएका गीतहरू के छ त त्यो गीतमा? जम्मै हाम्रो राई लिम्बूको सेन्टिमेन्ट मात्रै छ। हाम्रो राई लिम्बू, हाम्रा आदिवासीहरूको सेन्टिमेन्ट भावनालाई, हिजो रत्नकुमार बान्तावाको भावनालाई चढेर एमाले हुने। अनि हामीले यो कोशी त यस्तो गर्नु भएन नि यो महोदय भन्दा चुनाव लड अनि पल्टा। ल कति सजिलै कुरा। केपी ओलीजी, शेरबहादुरजी, प्रचण्डजी, ल तपाईँको च्यालेन्जलाई च्यालेन्ज सही हामीले मुढा चिन्ह लिएर आयौँ, हेर्दै जाउँ के के हुन्छ। अब च्यालेन्जलाई च्यालेन्ज, च्यालेन्जले हामीले प्रत्युत्तर गऱ्यौँ, यस्तो भन्ने हो। भोलि यहाँ एमालेको नेतालाई अप्ठ्यारो पऱ्यो भने मैले त्यसरी बोल्नु मिल्छ? डकेन्द्र सिंहले त्यसरी बोल्नु मिल्छ? म डकेन्द्र सिंहज्यूलाई आग्रह गर्न चाहन्छु, सायद धरानको मेयर साहबले त्यही गर्दै हुनुहुन्छ, जो खानेपानी ल्याउँदै हुनुहुन्छ उहाँले, त्यो के उहाँलाई भोट दिने मात्रै हो? त्यो खानेपानी ल्याएको एमालेको लागि पनि हो, काङ्ग्रेसको लागि पनि हो, राप्रपाको लागि, लिम्बुवानको लागि, जसोमा एज ए होल धराने जनताको लागि हो नि त। र म डकेन्द्र सिंहज्यूलाई आग्रह गर्न चाहन्छु, तपाईँले जित्ने त फिक्सै भयो, तर जितिसकेपछि यहाँ एमाले, यहाँ काङ्ग्रेस, यहाँ माओवादी, यहाँ राप्रपा र यहाँ पहिचानवादी सबैको काम गरिदिनु पर्ने एकैपल्ट भयो भने म डकेन्द्र सिंहज्यूलाई आग्रह गर्न चाहन्छु, सबैभन्दा पहिले एमालेको काम गरिदिनुहोस् प्लिज, एमालेको काम गर्नुपर्छ। तपाईँले दोस्रोमा काङ्ग्रेसको काम गरिदिनुपर्छ, राप्रपा, अनि हामी पहिचानवादीको काम पछि अन्तिममा भए पनि हुन्छ, किनभने he is a leader. नेता भनेको त्यस्तो हुनुपर्छ, फराकिलो सोचाइको। एमालेको जनता पनि हाम्रो जनता हो, कङ्ग्रेसको जनता पनि हाम्रो जनता हो, पहिचानवादी राई, लिम्बू, विश्वकर्मा, छेत्री, बाहुन सबै हाम्रो जनता हो। त्यसरी हामी काम गरौँ। तर ओलीले यो भनेको कुराले साह्रै चित्त दुखेर, अनि अब यहाँ पनि त थुप्रै नेता थियौँ नि त 41मा होइन, त उठ्ने म उठ्ने निकै चल्यो नि त। तर हामीलाई याक्थुम चुम्लुङले सम्झायो हो, यायोखाले सम्झायो हामीलाई, किराँत धर्मले सम्झायो। नेता हो चित्त बुझ्दैन नि होइन, एकछिन त मै पनि उठ्छु र बजाउँछु जस्तो लाग्छ नि त। त्यसै भनेर हामी आन्दोलनमा आएको। तर चुम्लुङले सम्झायो नि हो, प्रेम एकटेनजीले एक्लै राखेर धेरै बेर सम्झायो। अब जीवन आताछु यायोखाको राई अध्यक्षले सम्झाउनु भयो त हो धेरै बेर, अब मान्नु पर्यो नि त, हामीले मान्यौँ। त्यसले गर्दा पार्टीमा हामी विभिन्न अवस्थामा हुन सक्छौँ, तर याक्थुम चुम्लुङले भनिसकेपछि चाहिँ फेरि हामी मान्नुपर्छ है, राई यायोखाले भनिसकेपछि मान्नुपर्छ है। फेरि त्यसमा पनि हामी दोक्ला हुन थाल्यौँ भने अनि त्यहाँदेखि हामी सिद्धियौँ। त्यसैले गर्दा अनि महासङ्घ, जनजाति महासङ्घले भन्यो, शेर्पा सङ्घले भन्यो, हाम्रो किराँत धर्मको राष्ट्रिय अभियान समिति, 5वटा हामीलाई सम्मेलन गर्ने संस्थाहरू छ नि त, 5वटा। अनि त्यो संस्थाहरूले एक ठाउँमा नेताहरूलाई राखेर थुन्यो यो 3 दिनसम्म काठमाडौँमा हामीलाई होइन। अनि उहाँले के भन्यो, यसपल्ट यसरी जानुपर्छ, अनि एउटा लक्ष्य हासिल गरेपछि यसरी जानुपर्छ भनेपछि हामी सबै दलको नेताहरूले मानेर आएर, तर मनमा त्यही पीडा छ नि त, ओलीले ल सक्छौ भने गर भन्यो, अनि आएको नि हो मैदानमा है, यस्तै छ। तर मलाई यस्तो लाग्छ कि यो अर्फेननेस भन्छ अङ्ग्रेजीमा, यो टुहुरोपन चाहिँ नहोस्। त्यहाँ दमकको डिएसपीमा गयो भने पनि खुट्टा लरर काम छ हाम्रो, उता झापाको डिएसपीमा, सिडिओमा अनि इलामको सिडिओमा गयो भने बित्थामा खुट्टा काम छ हाम्रो, किनभने चिनेको कोही छैन, जानेको कोही छैन। बित्थामा इन्सपेक्टरले सातो जाने गरी हप्काउँछ। यस्तो नहोस्। को छ त कोही हाम्रो?
बल्ल बल्ल जित्नुभयो हाम्रो हर्कजीले, होइन, जनताले त्यहाँ एउटा जिताउनु भयो। लु त्यस्तो एउटा कार्यकारिणी को छ त, ल हाम्रो लागि काम गर्ने को छ त भन्नु त, कोही छ त? कोही छन त छन् धेरै अनुहारहरू, तर भोलि साँच्चै मुटु टेबल ठोकेर कुरा गरिदिने को छ त? त्यसले गर्दा यस्तो टुरामा हामी राईहरू, हामी लिम्बूहरू, हामी विश्वकर्मा, हामी परियार, हामी तामाङ, गुरुङ, मगर, हामी धिमाल, हामी भुजेल, होइन, सन्त्याल, मगर, जति हामी छौँ उत्पीडित समुदाय, हामी खस आर्य सबैजना यो यस्तो टुरो भएर बाँच्नु हुँदैन। हाम्रो पनि एउटा अभिभावक चाहिन्छ, हाम्रो पनि एउटा नेता चाहिन्छ। र यदि त्यसैले इलाम दुईले डकेन्द्र सिंहलाई जिताउनै पर्छ, जिताउँछौँ हामी। तपाईँहरूलाई स्याल्युट। र अर्को कुरा, अनि तपाईँ भन्नुहुन्छ अमेरिकाले वास्ता गरेन, तपाईँ भन्नुहुन्छ भारतले वास्ता गरेन, तपाईँ भन्नुहुन्छ चिनले वास्ता गरेन। त्यो राजदूतहरूको चाहिँ के नियम छ भने त्यो चीन, भारत, अमेरिका, बेलायतको राजदूतले हामीलाई भेट्नु पाउँदैन, सरकारले एक्सन लिन्छ। तर हामीले जब डकेन्द्र सरलाई जिताएर पठाउँछौँ, उहाँ त सांसद हो नि त। फेरि I think उहाँको इङ्ग्लिस पनि धेरै राम्रो छ, उहाँ इङ्ग्लिस टिचर हो, माविको इलाम जिल्लाको 1 नम्बर टिचर रहेछ उहाँ। अनि उहाँको पहिलो काम नै विश्वका सबै 28वटा राजदूतहरूलाई बोलाएर काठमाडौँमा हामी आदिवासीको जनजातिको समस्याहरू इङ्ग्लिसमा फरर भनेर सुनाउनुहुन्छ र हाम्रो समस्या अन्तर्राष्ट्रियकरण हुन्छ, हाम्रो समस्या अन्तर्राष्ट्रियकरण हुन्छ। हामीलाई डलरै भन्ने होइन, हामीलाई डलरै भन्ने, तर आज नेपाली सेनाको कति हजार मान्छे डलर खान जान्छ, सशस्त्रको कति मान्छे डलर खान जान्छ। मित्रहरू, हाम्रो समस्या, हाम्रो आदिवासी जनजातिको पहिचानवादीको समस्या मजाले यो 28-29वटा राष्ट्रलाई बुझाउन मात्रै सक्यौँ भने हाम्रो त्यहाँबाट धेरै हामी अगाडि बढ्छौँ र त्यो काम इलाम दुईले गर्दै हुनुहुन्छ। र म अब अन्तिममा एउटै कुरा भन्छु कि जस्तै कि अब अहिले यसो हेर्दाखेरि हामीले जितिसक्यौँ, पुरा खेल बराबर लेभलबाट पनि हाम्रो 1-2 डिग्री अगाडि बढिसक्यो। अब यस्तो बेलामा के हुन्छ भन्दा म्याच फिक्सिङ भन्ने हुन्छ। म्याच फिक्सिङ भनेको के हो भन्दा हामीलाई हराउँदै आएको, हामीलाई अहिलेसम्म लडाउँदै आएको यो हो। अब कुरा भइसक्यो, साथीहरूको फोन इन भइसक्यो, बरु हामी हारेर भए पनि तिमी जित, तर डकेन्द्रले हार्नुपर्छ भन्ने एउटा यस्तो हुन्छ सञ्जाल। सुन्नुहोस् है, यसको बारेमा म धेरै भन्न सक्दिनँ, आचार संहिता लाग्ला, तर बुझ्नुभयो कुरा। अब खेल हुन्छ एक थरीको यहाँ, होइन? ल ठिक छ, हामी अहिले ब्याक बस्ने, तिमीलाई जिताउने, तर जसरी पनि यहाँबाट डकेन्द्र चाहिँ जित्नु हुँदैन भनेर माथि हाई हाई लेभलमा एउटा कुरा हुन्छ हो, बुझ्नु भएन? अब हामीलाई लडाउने भनेको यसैले मात्रै हो, त्यसको कुनै दबाई छैन। त्यो मार्क्सवाद लेनिनवाद भन्दा माथिको एउटा वाद छ क्या, त्यो अहिले नभनौँ, पछिल्लो आमसभा भनौँला। त्यो वादले काम गर्छ। अब त्यो मार्क्सवाद, लेनिनवाद, एकात्मकवाद, समाजवाद, होइन, सबै वाद सहअस्तित्ववाद भन्दा माथि एउटा वादले अब काम गर्छ यहाँ। तर फेरि त्यसको पनि दबाई छ। त्यो दबाई के हो भन्दा यदि चुलाचुलीले 10,000 भोट चुलाचुली सिङ्गलले मुढा चिन्हमा दियौँ भने त्यस्ता हरेक वादहरू हामी ध्वस्त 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 गरेर डकेन्द्र सिंहलाई विजय गराउँछौँ। बुझ्नुभयो नि? एकदम म्याच फिक्सिङ हुनेवाला छ। केही हारेर भए पनि जसरी पनि पहिचानवादीलाई जित्न नदिने, किनभने तपाईँ हामी उठेको, तपाईँ हामी यसरी यति आम्मा कति हुनुहुन्छ त यहाँ मार्क्स हेर्नुहोस् त, तपाईँ यहाँ दसौँ हजार हुनुहुन्छ त अनि मार्क्स, अनि यो त धेरै मान्छेलाई निन्द्रा लागेन नि। त्यसै गर्दा त्यो जुन म्याच फिक्सिङ हुनेवाला छ एउटा वादको, त्यो वादलाई पनि चुलाचुलीले काट्नेछ र त्यसको लागि चुलाचुलीले थप 10,000 भोट डकेन्द्र सिंह, श्रद्धेय गुरु डकेन्द्र सिंह थेगिमको पक्षमा मुढा चिन्हमा चुलाचुलीबाट 10,000 भोट म त्यसको लागि बिन्ती गरेँ। आउँछ 10,000? ल, यति भन्दै उम्मेद्वारज्यूलाई फेरि पनि मुढा चिन्हमा हार्दिक हार्दिक शुभकामना र उहाँलाई विजयको अग्रिम शुभकामना सहित हाम्रो चुलाचुली है, एकदम शान चुलाचुली, मैले यत्रो यस्तो आमसभा यति व्यवस्थित छ अहिलेसम्म धेरै बोल्दा पनि कमै देखेको थिएँ है। सबैलाई र हामीलाई निरन्तर साथ दिनुहुने हाम्रो मेयर साहब हर्कजीलाई पनि धेरै धेरै धन्यवाद। यो सामूहिक लडाइँ विजय गरेरै छोडौँ भन्दै म फेरि जगेन्द्र सरको विजयलाई शुभकामना सहित बिदा हुन्छु। सेवारो, नमस्ते।
धन्यवाद। तथा सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चका अध्यक्ष श्रद्धेय दाई कुमार लिङदेन मिराकज्यूलाई।